हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। How are you everybody? Very good. I am also fine. How was your study going on? ल, हिजो कुरा गरेको है विद्यार्थी भाइ बहिनीहरू, हिजो कसरी तपाईँहरूको पढाइ स्टडी अध्ययन भयो, कसरी पढ्नु भएको थियो? हो विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त म तपाईँहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र स्वागत छ तपाईँहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पढाइ निरन्तरता भइरहेको छ कि छैन? पढाइलाई निरन्तरता दिनुहोला, पढाइलाई रेगुलर रूपमा स्टडी गर्दै गर्नुहोला र निरन्तर रूपमा पढ्नुभयो भने तपाईँहरू एक दिन तपाईँहरूले चाहेका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, जाडो बढ्दै गइरहेको छ, त्यसैले जाडोलाई मध्यनजर गर्दै न्यानो न्यानो लुगा लगाएर पढ्न आउनुहोला। साथै आँखा मात्र देख्ने गरी बादबाँकी शरीरको सम्पूर्ण भागहरू छोपेर उलन लुगाहरू लगाएर आउनुहोला, लगाएर घरमा बस्नुहोला। अति आवश्यक काम छ भने मात्र बाहिर जानुहोला, बादबाँकी घरमै बस्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, यो मेरो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू जोडिनको लागि सबभन्दा पहिला मेरो च्यानललाई भिजिट गर्नुहोला। भिजिट गर्दै लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्दै अरूलाई आफू पनि पढ्नु र अरूलाई पनि पढ्नमा मद्दत पुर्याउनु होला। तपाईँहरूको एउटा सेयरले अरू विद्यार्थीहरूलाई पनि फाइदा हुनेछ र पढाइमा टेवा पुग्नेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब आज म विद्यार्थी भाइ बहिनीहरू एपिसोड 37 को रूपमा कक्षा 9 र 10 एससीका विद्यार्थी भाइ बहिनीलाई पनि अब यो न्युमेरिकल धेरै महत्त्वपूर्ण छ, परीक्षामा आइरहन्छ, सोधिरहन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको हातमा कलम कपी लिँदै यता बोर्डतिर ध्यान दिनुहोला। आज हामी फेरि प्र्याक्टिस बुकबाट 9 र 10 दुवै विद्यार्थीको लागि, दुवै कक्षाका विद्यार्थीको लागि महत्त्वपूर्ण क्वेसन यहाँ लिएर उपस्थित तपाईँको समक्षमा भइसकेको छु। आज हामी फेरि 7 नम्बर क्वेसन नम्बर 7 देखि सुरु गर्नेछौँ। क्वेसन लेखौँ त फटाफट। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। यो क्वेसन हो, एउटा बललाई सिधा माथि 20 मिटर प्रति सेकेन्डको गतिमा फाल्दा कति उचाइसम्म पुग्छ? एउटा बल छ, त्यो बललाई पृथ्वीको सतहबाट उठाएर माथि 20 मिटर प्रति सेकेन्डसम्म फ्याल्दा कति उचाइसम्म जान्छ, एच निकाल्नु पर्ने हुन्छ। साथै सुरुको ठाउँसम्म आइपुग्न कति समय लाग्दछ? अब यहाँबाट उठाएर फ्याल्यो, फेरि माथि गयो, फेरि माथिबाट तल जहाँबाट फालिएको थियो त्यहाँ आइपुग्न कति समय लागेको थियो त समय पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यहाँ ब्राकेटमा छ मानव हावाको अवरोध शून्य छ, यानि कि हावाले के डिस्टर्बेन्स गरेको छैन वस्तुलाई, फ्याल्दा माथितिर कुनै वस्तुलाई, र पुनः फेरि आउँदा त्यहाँ हावाले केही पनि डिस्टर्बेन्स गरेन वस्तुलाई, है त। त्यसैले भनेछ मानव हावाको अवरोध शून्य छ, अवरोध नामको कुरै छैन। ल के के दिएको छ विद्यार्थी भाइहरू पहिला लेखौँ त। एउटा बललाई सिधा माथि यतिको गतिमा, यसको मतलब भयो यहाँ लेख्नुहोस् समाधान सुरुको गति यु बराबर दिएको छ 20 मिटर पर सेकेन्ड दिएको छ। गतिमा फाल्दा कति उचाइ त अन्तिम गति, कुनै वस्तुलाई पृथ्वीको सतहदेखि माथि फाल्दा उक्त वस्तुको अन्तिम गति भी बराबर 0 भइहाल्छ, 0 मिटर पर सेकेन्ड। अनि साथै त्यो र कति उचाइसम्म, उचाइ लेख्नु होला, उचाइ एच बराबर वाट, साथै सुरुको ठाउँसम्म त समय टी बराबर वाट कति लाग्छ त। यहाँ पहिला हामी सुरु गति यति, अन्तिम गति भी दिएको छ, उचाइ र समय त पहिला यो निकालौँ। हामी यो निकाल्नको लागि लेखौँ पहिला कि सूत्रबाट के लेख्न सकिन्छ कि प्रवेग बराबर के हुन्छ त? प्रवेग ए बराबर v minus u by t। अब यहाँ तपाईँ यहाँ लेख्न सक्नुहुन्छ कि और यो ए भनेको के हुन्छ त? ए भनेको माइनस जी भइहाल्छ, is equal to v minus u by t। कसरी ए बराबर? त यहाँ मैले तपाईहरुलाई के कन्डिसन दिएको थिएँ, कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथितिर फ्याल्यो भने प्रवेग बराबर ऋणात्मक प्रवेग हुन्छ। त्यसैले यहाँ ब्राकेटमा लेख्दा हुन्छ यता ए बराबर माइनस जी, त्यसैले ए को ठाउँमा माइनस जी लेखे। अब मान पुट गर्दै जानुहोस् त कति आउँछ, के के दिएको छ यसमा, मान पुटहरू दिएको छ। बललाई सिधा माथि यतिको गतिमा पुग्दा के के दियो त, यु कति छ त यहाँ राख्नुहोस्। और जी को मान त दिएको छैन, त्यसैले हामी के यहाँ प्रवेगको मानमा प्रवेग ए बराबर माइनस जी बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेख्दा हुन्छ। त जी को ठाउँमा माइनस लेख्नुहोस्, minus 9.8 is equal to v कति छ, भी भनेको 0 माइनस यु कति दिएको छ, यु 20, त 20 लेख्नुहोस्। टी छ त छैन, ओआर। अब टी यहाँ ल्याउँदा 0 माइनस 20 बाई 9.8, अब यहाँ माइनस छ, और टी is equal to 0बाट minus 20 गयो भने minus 20 is equal to minus 9.8, यो माइनस माइनस क्यान्सल, और टी बराबर अब भाग गर्नुहोस् त कति आउँछ। तपाईँहरू फटाफट क्यालकुलेटर निकाल्नुहोस्, डिभाइड गर्नुहोस् कति आउँछ। 20 डिभाइड बाई 9.8 यति आयो, 2.04 सेकेन्ड यति आयो। ल यो राख्नु होला, 2.04 सेकेन्ड यति समय भयो, यति समय आयो, समय बराबर यति। ल अब यहाँ भनेछ साथै सुरुको ठाउँसम्म आइपुग्न कति समय लाग्छ। हेर्नुहोस् त, यहाँबाट म यो मानौँ न यो मार्करै हो, यो मार्करलाई यहाँ तल राख्छु, तलबाट उठाएर माथि फ्याल्छु। त यहाँ तलबाट उठाउँदा माथि जब फ्याल्छु तब त समय हुन्छ, त्यहाँ केही न केही समय लिन्छ। पुनः एउटा निश्चित उचाइमा पुगिसकेपछि यो वस्तु त फेरि पृथ्वीमा आउँछ र आउने फर्किने बेलामा पनि समय लिन्छ नि त, होइन? हो, यसको मतलब भयो एउटा टी गयो फेरि अर्को आयो त टु टी भइहाल्यो। यहाँ लेख्नु होला, यहाँ बललाई देयरफोर गरेर दिँदा पनि हुन्छ। देयरफोर बललाई सुरुको यहाँ छ अवस्था, यहाँ लेख्नु होला सुरुको अवस्थामा यहाँ लाइन छ, बललाई सुरुको अवस्थामा आउन लाग्ने समय बराबर 2t हुन्छ। किनभने मानौ न यहाँ मैले तपाईहरुलाई देखाउँछु, एउटा कुनै पृथ्वीको सतहमा यहाँ एउटा वस्तु छ, यो वस्तुलाई उठाएर माथि तपाई फ्याल्नुभयो, यहाँ गयो यो वस्तु। अब यहाँ पृथ्वीको सतहबाट यहाँ जाँदा यसले टी लियो, अब यहाँबाट फेरि पृथ्वीको सतहमा पुग्दा यो टी भयो। त जम्मा लाग्ने अवस्था पहिलो त यो एउटा निश्चित उचाइमा गयो, त्यहाँबाट पुनः फर्केर पृथ्वीको सतहमा आयो त के आयो त, के त्यही लेखिएको छ यहाँ, बललाई सुरुको अवस्थामा आउन। यो बल सुरुमा त पृथ्वीको सतहमा छ, फेरि यहाँ एउटा निश्चित उचाइमा पुगायो, फेरि यो बल के भयो त्यहाँबाट पृथ्वीको सतहमा आयो, त के भयो त यो अवस्थामा टु टी भइहाल्छ। एउटा टी माथि गयो फेरि उताबाट तल आयो, टु टी भयो। त अब यहाँ लेख्नुहोस् 2 गुणा टी को मान कति निकाल्नु भयो त 2.04 सेकेन्ड। मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त 2 दुना 4, 4 भयो र 0.08 आउँछ सेकेन्ड। यो भयो आउन समय लाग्यो। ल विद्यार्थी भाइ बहिनीहरू, अब के निकाल्न भनेछ त? उचाइ आयो त? उचाइ आएकै छैन। हामीले के निकाल्यो त? समय निकाल्यो पहिला, त्यसपछि बललाई सुरुको अवस्थामा आउन लाग्ने समय पनि निकाल्यो, यहाँ देखिन्छ। ल अब त्यसै गरी यहाँ लेख्नु होला, त्यसै गरी फेरि त्यसै गरी लेख्दा एच बराबर उचाइ लेखाउनुहोस्, UT minus half GT square. अब मान राख्नुहोस् त कति कति छ, यु भनेको कति छ त त्यहाँ 20 गुणा टी भनेको कति निकाल्नु भयो तपाईँले? हो ल टी भनेको अब यहाँ जति आयो त्यति लेख्नु होला। त 2.04 माइनस 1/2 इन्टु जीको मान कति छ त 9.8 इन्टु टीको मान कति छ त 2.04 को होल स्क्वायर, यहाँ छ नि त यो 2.04। अब निकाल्नुहोस् त, अब यसलाई मल्टिप्लाई गर्नुहोस्, कति कति आउँछ। ल म यहाँ मल्टिप्लाई गर्दैछु, तपाईँहरू पनि गर्दै गर्नुहोला क्यालकुलेटरमा। 20 गुणा 2.04 त यो भइहाल्यो 40.8 माइनस 1/2 इन्टु कति छ त 9.8 इन्टु 2.04 को स्क्वायर गऱ्यो भने कति आउँछ? 2.04 गुणा 2.04 हैन, दुईचोटि गुणा गर्नुभयो भने 4.16 आउँछ। ल अब गर्नुहोस् त 40.8 माइनस, अब यो काट्नुहोस् त, काट्छ कति आउँछ? 2 2 दुना 4, 2 दुना 4 दुना 8, 2 चोका 8 अनि 2 2 चोका 8, 1 हजार 2 9 18, यति आयो। त 4.9 into 4.16 is equal to 40.8 minus, फेरि पनि मल्टिप्लाई गर्नुहोस् त, 4.9 इन्टु 4.16 यति आयो 20.38। अब सबट्र्याक्ट गर्नु त 40.8 माइनस 20.38 आयो 20.42 उचाइ त मिटर, यति एन्सर भयो। यसको मतलब भयो देयरफोर एच बराबर 20.42 मिटर, यो एन्सर भयो। ल विद्यार्थी भाइबहिनीहरू फटाफट तपाईँहरू लेख्नु होला। हेर्नुहोस्, म यो क्वेसनलाई अलिकता क्लियरिफाई गर्न चाहन्छु। यहाँ के भनेको छ, एउटा बललाई सिधा माथि 20 मिटर पर सेकेन्डको गतिमा फाल्दा कति उचाइसम्म पुग्छ, साथै सुरुको ठाउँसम्म आइपुग्न कति समय लाग्दछ? मानौ हावाको अवरोध छैन, त्यहाँ हावा छैन न, त्यहाँ हावाले केही डिस्टर्बेन्सै गरेको छैन मानौ न, त्यही मानेको छ। यहाँ एउटा बल छ पृथ्वीको सतहमा, त्यहाँ उठाएर मैले फ्याल्दा सुरुको गति 20 मिटर पर सेकेन्ड छ, त्यसैले यहाँ सुरुको गति यु बराबर 20 मिटर पर सेकेन्ड। त्यसो भए कुनै वस्तुलाई पृथ्वीको सतहबाट माथितिर फ्याल्दा अन्तिम गति त्यहाँ 0 हुन्छ, त्यही लेखिएको छ। उचाइ एच बराबर वाट, समय टी बराबर वाट, यहाँ उचाइ पनि लेख्न भन्दैछ, कति उचाइसम्म पुग्छ उचाइ निकाल्न भन्दैछ, उचाइ एच बराबर वाट, समय पनि निकाल्न भन्दैछ, समय टी बराबर वाट। वा सूत्रबाट प्रवेग ए बराबर V minus U by T छ। अब ए बराबर जब वस्तुलाई पृथ्वीको सतहबाट माथितिर फ्याल्यो भने प्रवेग बराबर ऋणात्मक गुरुत्व प्रवेग हुन्छ, त्यसैले यहाँ लेखिदिएछु मैले प्रवेग ए बराबर माइनस जी, जसको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त माइनस जी बराबर V minus U by T. अब यो जीको ठाउँमा 9.8 मान राखिदिएको हो मैले। त्यसपछि भीको मान 0, युको मान 20 बाई टी, टी निकाल्नु पर्ने हुन्छ। अब टीलाई यहाँ निकालिदिएँ, फेरि यो माइनस 9.8 यहाँ आयो। अब 0बाट माइनस 20 गयो भने माइनस 20 बाई 9.8, यो माइनस माइनस क्यान्सल। अब 20मा 9.8ले भाग गर्नुभयो भने 0.24 सेकेन्ड आउँछ। यहाँ भनेकै छ साथै सुरुको ठाउँसम्म आइपुग्न कति समय लाग्छ त? सुरुको ठाउँ पनि निकाल्नु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। बललाई सुरुको अवस्थामा आउन लाग्ने समय 2t हुन्छ। 2 2 2 2 किन भने मैले यहाँ तिमीहरूलाई ल यहाँ के छ विद्यार्थी भाइ बहिनीहरू कि मैले यहाँ जुन 2t लेखेँ, यो भन्नुको मतलब के हो त? मानौँ न यहाँ एउटा वस्तु छ, यो वस्तुलाई पृथ्वी सतहबाट माथि फ्यालियो, यहाँ यो उचाइसम्म आयो, यो उचाइसम्म आयो। त आउँदा यहाँबाट पृथ्वी सतहबाट माथि जाँदा समय त लियो नि, यो समय टी लियो, मानौँ न टी लियो। र यही निश्चित उचाइसम्म पुगिसकेपछि फेरि पृथ्वीको सतहमा आइपुग्दा फेरि अर्को टी लियो, जम्मा टी टू टी भयो। त्यसैले यहाँ लेखिएको छ बललाई सुरुको अवस्थामा आउन लाग्ने समय टू टी, त टू इन्टु टीको भ्यालु 2.04 आयो, मल्टिप्लाई गर्दा 4.08 यो टी भयो। त्यसै गरी उचाइ पनि निकाल्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। एच बराबर UT minus half GT square हुन्छ। वस्तुलाई माथितिर फ्याल्यो भने त्यो गुरुत्व प्रवेगको विरुद्धमा कार्य हुन्छ र त्यो अवस्थामा ए बराबर माइनस जी हुन्छ। तर हाम्रो formula UT plus half AT square हुन्थ्यो, त प्लस हुन्छ त्यहाँ पहिला थियो, तर यहाँ माइनस आयो किन? त ए को मान के भयो त? माइनस जी भयो, त्यसैले यहाँ minus G 1/2 GT square. अब यु भनेको 20, टी भनेको 2.04 माइनस 1/2 जी भनेको 9.8 इन्टु टी भनेको 2.04 को होल स्क्वायर। अब 20 र 2.04 लाई मल्टिप्लाई गर्नुभयो भने 40.8 आउँछ, माइनस 1/2 इन्टु 9.8 इन्टु र 2.04 लाई दुईचोटि मल्टिप्लाई गर्नुभयो भने 4.16 आउँछ। अब यो टूले 9.8 लाई डिभाइड गर्दा 4.9 आउँछ। त्यसपछि 40.8 माइनस 4.9 इन्टु 4.16 आउँछ। यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने 20.38 आउँछ। र अब 40.8बाट 20.38 सब्ट्र्याक्ट गर्नुभयो भने 40.42 मिटर आउँछ। यहाँ तपाईँहरूले के निकाल्नु भयो त? उचाइ निकाल्नु भयो। उचाइको एकाइ के हुन्छ? एकाइ मिटर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो 9 र 10 को लागि एकदमै महत्त्वपूर्ण न्युमेरिकल हो। परीक्षामा यस्ता न्युमेरिकलहरू बारम्बार सोधिरहन्छ है त। राम्ररी प्र्याक्टिस गर्नुहोला। यसमा के समस्या छ विद्यार्थी भाइ बहिनीहरू? Very good. यसरी नै तपाईँहरू पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला है त। ल, अब अर्को नेक्स्ट भिडियोमा फेरि पनि म इम्पोर्टेन्ट न्युमेरिकल लिएर आउने नै छु। तबसम्म राम्ररी पढ्नुहोला।